104 डिग्री ज्वरो आयो भने के गर्नुहुन्छ? कसैलाई सम्झिनुहुन्छ? घर सम्झिनुहुन्छ, मोबाइल सम्झिनुहुन्छ, पसलको इन्कम सम्झिनुहुन्छ? एउटै मात्रै हुन्छ, भगवान बचाऊ, परमात्मा बचाऊ, हैन? त्यसकारण सबभन्दा महत्त्वपूर्ण, श्रीमती पनि महत्त्वपूर्ण हुँदैन त्यतिखेर, छोराछोरी पनि महत्त्वपूर्ण हुँदैन, मलाई बचाऊ, म बाँच्न पाऊँ, त्यति मात्रै हाम्रो कामना हुन्छ। त्यसकारण आफू सबभन्दा महत्त्वपूर्ण हो। मैले अहिले सबै हाम्रो प्रहरी साथीहरूलाई पनि त्यही भनेको छु, आफ्नो सेफ्टीलाई सबभन्दा पहिला ध्यान दिनुहोस्, आफ्नो लाउने कुराहरू, गियरहरू मजाले लाउनुहोस् भन्नु। यो संसारभरिको नियम हो, आफ्नो सेफ्टी फर्स्ट हो। त्यसकारण आफ्नो सुरक्षाको बारेमा सोच्नुहोस् र आफ्नो व्यवसायको सुरक्षाको बारेमा सोच्नुहोस्। कानुनको कन्फ्लिक्टमा आउने बित्तिकै के हुन्छ, न्यायिक प्रक्रियामा जान्छ। अघि यहाँले भन्नुभयो, बडा दुःख लाग्छ मलाई कि त्यो अहिले पनि म सर्वोच्चमा मुद्दा हालिरहेको छु भन्दै हुनुहुन्छ। कानुनको सम्पर्कमा आउने बित्तिकै जो पीडा भोग्नुपर्छ, यसलाई क्रमशः हामीले सुधार गर्दै लैजानुपर्नेछ। कमसेकम पीडामा न्याय पाइयोस्, छिटोभन्दा छिटो पाइयोस्। अहिले जस्तै यहाँले के भन्नुभयो भन्दाखेरि त्यो सामान फिर्ता पाइन्न भन्ने छ नि, अहिले पछिल्लो कानुनी व्यवस्थाले के गरेको छ भन्दाखेरि त्यस्तो भएको मान्छेलाई, चाहे त्यो सुन चोरीको होस्, चाहे मोटरसाइकल चोरीको होस् या मोबाइलको मुद्दा होस्, त्यसको जो वास्तविक धनी हो त्यो धनीलाई यथाशक्य अदालतले नै फिर्ता गरिदिनुपर्छ भन्ने मान्यता अहिले पछिल्लोमा छ र फिर्ता पनि भइरहेको छ। पहिला चाहिँ त्यति यहाँहरूलाई म वास्तवमा असाध्यै खुसी लागेको छ मलाई। मेरो यो आज 42औं कार्यदिन हो जिल्ला प्रहरी परिसरको प्रमुखको हिसाबमा र मेरो यो दोस्रो अन्तर्क्रिया हो। यसरी यो लेभलमा अन्तर्क्रियाको गरिएको दोस्रो कार्यक्रम हो। पहिलो कार्यक्रम मैले यहाँ आइसकेपछि के सोचेँ भने सुरक्षा संवेदनशीलता सबभन्दा बढी कहाँ छ र सुरक्षाको आवश्यकता सबभन्दा बढी कहाँ छ, कहाँनिर मानिसलाई बढी पीडा परेको छ र कहाँनिर, जस्तै हामीले एक किसिमले हेर्छौँ हामीलाई सेक्युरिटी कुन मान्छेको चाहिरहेछ सबभन्दा बढी हामी कहाँनिर हेर्छौँ अपराधका घटनाहरू। हिजो मात्रै यहाँहरूले हेर्नुभयो बेलुका एउटा ग्याङ फाइट हो, यो एलआरआई स्कुलनिर एउटा ग्याङ फाइट हो जसमा एकजनाको हत्या भयो। हत्या के विषयको लागि भएको छ भन्ने कुरा सामान्य छ, केही ट्याब्लेट खाने कुराहरूको लागि भएको छ। तर अहिले 15 जना मान्छेहरू रातभरिमा प्रहरीले सर्च गरेर पक्राउ गरेछ। यो घटनामा संलग्न रातभरि खोजेको छ प्रहरीले, कहाँ कहाँ खोज्यो होला। हामीसँग चुनौती कस्ता हुन्छन् भन्दाखेरि यो हत्या गर्ने व्यक्ति खोज्ने र मोबाइल खोज्नेको बिचमाको अवस्था पनि एउटा विद्यमानता छ हाम्रो व्यवहारिक समाजमा। तर मैले पहिलो अन्तर्क्रिया कोसँग गरेको थिएँ भने मेरो एप्रोच कहाँ थियो भन्दाखेरि मैले सबभन्दा पहिला मोटरसाइकल बनाउने मिस्त्रीहरूसँग गरेको थिएँ। त्यहाँ मैले 500 जनाकोलाई बोलाइएको थियो, 850 जना मान्छे आउनु भएको थियो। अपराधका अवस्थाहरू कहाँ छन् भनेर हेर्दाखेरि जो बाटोमा बेलुका 10 बजे साइकलमा काम गरेर घर जानुपर्ने मान्छे हुन्छ, त्यो मान्छेले बडा सुरक्षाको आवश्यकताको महसुस गरिरहेको छ। हिजो हामीले एउटा सरप्राइज चेक गऱ्यौँ काठमाडौँमा, यहाँहरूले यदि सुन्नुभयो भने धेरै गुनासो के छ त, चेक गर्दाखेरि प्रहरीले असाध्यै हैरानी गर्यो, ठाउँ ठाउँमा चेक गर्यो, 10 ठाउँमा चेक गर्यो। त्यो भएर हिजो हामीले एउटा स्टिकर युज गरेका थियौँ, एकचोटि चेक 185 ठाउँमा चेक थियो, तर हामीले एउटा स्टिकर राखिदिएका थियौँ जसमा एकचोटि चेक भएपछि त्यो मान्छे कहीँ पनि चेक पर्दैन थियो 2 घन्टालाई, किन भन्दाखेरि हाम्रो सरप्राइज चेकिङ थियो। अब हामीले कति गाडी चेक गऱ्यौँ भन्दाखेरि लगभग 6000वटा सवारी साधन चेक गऱ्यौँ, जसमा 200 जति नियन्त्रणमा आयो र मान्छेहरू 23 जना पक्राउ पर्यो। शास्ति कतिले पायो? 6000 जनाले शास्ति पायो। तर अपराध गर्ने मान्छे जो हुन्छ त्यो एकजना हुन्छ। हामीले 6000 मोटरसाइकल चेक गर्दाखेरि जम्मा 10 जना 12वटा फल्ट भेटाउँछौँ, गलत काम गर्ने मान्छे भेटाउँछौँ। तर त्यो 10 जना मान्छे फेला नपर्ने हो भने उसले 6000 होइन 60,000 अपराध गर्छ। यो बडा गाह्रो काम छ। अब्जसे जागिर हो पुलिसको। हेर्नुहोस्, पहाड खनेर त्यो चुवा निकाल्ने भन्छ नि, रातभरि अपरेसन गरेर कति मान्छेको घर, कतिवटा होटल, कतिवटा छानबिन गरेर हामीले 15 जना निकाल्यौँ, कतिजनाले दुःख पाए। यो चाहिँ प्रहरीको जागिरको नेचर हो। मलाई सबभन्दा राम्रो के लाग्छ भने चाहिँ अब मैले दोस्रो सेक्टर देखेको, हजुरहरूले यसलाई अलिक सानो दायराबाट हेर्नुभयो, हजुरहरूको सबै प्रश्नको उत्तर छ मसँग, तर म कुन प्रश्नको उत्तर दिन सक्दिनँ भन्दाखेरि कुनै प्रश्नहरू मेरो क्षमतामा नभएको हुन्छ। किन भन्दाखेरि मेरो भन्नाले प्रहरी बुझ्नुहोस् है, फेरि कहिलेकाहीँ यो अहमता जस्तो हुन्छ म भन्दाखेरि। मेरो क्षमता भनेको प्रहरीको क्षमतामा किन नहुन सक्छ भन्दाखेरि मोबाइल भन्ने बित्तिकै सबभन्दा पहिला यसको नियामक निकाय कुन हो भनेर हामीले बुझौँ। मोबाइल भन्ने डिभाइसको बारेमा कानुन के छ, त्यो कानुन कसले कार्यान्वयन गर्छ, त्यो मोबाइल भन्ने बित्तिकै सबभन्दा पहिला के होला, त्यसको भन्सारको विषय आउँछ कि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको कुरा आउँछ कि यसको दर्ता गर्ने कहाँ हो, यसको नवीकरण गर्ने कहाँ हो, यसको कानुनी वैधता कहाँ हो भन्ने कुरालाई पहिला हेरौँ। पछिल्लो भनेको हामीहरूले, मैले यहाँलाई भने अहिले मोबाइलमा मात्रै सीमित भएन, हजुरहरूले बुझिदिनु पर्ने कुरा अर्को बहुत ठुलो विषयको कुरा छ, त्यो भनेको मोबाइलभित्र प्रयोग हुने एप्लिकेसनहरू। मैले हजुरहरूलाई यहाँ ल्याउनुको कारण के हो, अपराधमा अहिले सबभन्दा ठुलो अपराध के छ, आर्थिक अपराध छ। आर्थिक अपराध भइरहेछ अहिले प्रहरी कार्यालयमा। विगत केही वर्ष अगाडि हामी यो सार्वजनिक अपराध भन्थ्यौँ, गुन्डागर्दी गर्ने, झैझगडा गर्ने का विरुद्धमा हामीले अपराध दर्ता गर्थ्यौँ भने अहिले सबभन्दा बढी देशैभरि हेर्नुहोस्, काठमाडौँ त अब त्यसै पनि राजधानी हो, यहाँ सबै देशको, मेरो आवाज क्लियर छैन, पछाडिसम्म सुनिन्छ, देशैभरिमा सबैभन्दा एक नम्बरमा दर्ता हुने अपराध आर्थिक अपराध छ। र यो आर्थिक अपराधमा अहिले पछिल्लो समयमा सबैभन्दा दर्दनाक स्थिति के छ त भन्दाखेरि यो मोबाइल अथवा इलेक्ट्रोनिक डिभाइसको प्रयोग भइरहेछ। अहिले यहाँहरूले भनिसक्नुभयो यहाँहरूको पीडाहरू। म प्रहरीको इन्गेजमेन्टको बारेमा यसपछि आउँछु। दोस्रो, तपाईँको मोबाइल भन्ने बित्तिकै सबैभन्दा दर्दनाक पक्ष के छ भन्दाखेरि मान, मर्यादा र इज्जतको सवालसँग गाँसिएको छ। इन्टरनेटको प्रयोग, मोबाइलको प्रयोग एक मिनटमा यो यति भाइरल हुन्छ कि एकजनाको बारेमा चरित्र हत्याका कुरा, मानसँग जोडिएका कुरा, छोरी बहिनीको इज्जतसँग जोडिएका कुरा, गोपनीयतासँग जोडिएका कुरा, संविधानले गोपनीयताको हकलाई संरक्षण गरिएको छ। कसैको पनि व्यक्तिगत चरित्र अदालतमा चरित्रै प्रमाणित गर्नुपर्ने अवस्थामा बाहेक कसैले पनि डिस्क्लोज गर्न पाउँदैन। गोप्य राख्नुपर्ने कुराहरू छन्, इज्जतका कुरा छन्, मानका कुरा छन्, मर्यादाका कुरा छन्। यसमाथि हस्तक्षेप भइरहेछ, खेलवाड भइरहेछ, लापरवाही भइरहेछ, आर्थिक अपराध भइरहेछ। र यसैले के गरिरहेछ, एकैछिनमा अशान्त बनाइदिने, समाजलाई आक्रोश फैलाइदिने, सद्भाव बिगारिदिने जस्ता कामहरू पनि इलेक्ट्रोनिक माध्यमबाट, मोबाइलका माध्यमहरूबाट भइरहेको छ। अर्को मैले त्यो भएर सेकेन्ड सेगमेन्ट, पहिलो मैले मोटरसाइकल मर्मत गर्ने र मान्छेहरूसँग किन अन्तर्क्रिया गरेँ भने, ल ठिकै छ, एकछिन त मैले एउटा पाट पूर्जा पाएँ, चोरी हो कि के हो मलाई थाहा भएन, मैले किनेँ। एकजनाले के गर्यो, मोटरसाइकल ल्याएर मेरो मर्मत गरिदियो भनेर राखिदियो, मैले गरिदिने कि नगरिदिने। एकछिनपछि त त्यो मोटरसाइकल प्रयोग गर्ने मान्छेले ज्यान मारेर आएको रहेछ। के गर्ने अब? कानुनले के भन्छ, चोरीको सामान जसले किन्छ उसलाई पनि कानुन लाग्छ, बात लाग्छ भन्यो। अब मलाई थाहा थिएन भनेर मैले, किन भन्दाखेरि फौजदारी कानुनको सिद्धान्त के छ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने सर्वमान्य सिद्धान्त छ। किन कानुनको अज्ञानता क्षम्य मान्दैन भन्दाखेरि जुन कुरा मलाई थाहा छ के हो भन भनेर भने तपाईँले भनिदिनु भयो भने त मैले थाहा पाएँ। एकछिनलाई मानौँ कि मैले के भने भन्दाखेरि नेपालको राजधानी सिम्पल उदाहरण कहाँ हो भनेर सोधेँ मैले, तपाईँले काठमाडौँ भनिदिनु हो, मैले थाहा पाएँ। तर तपाईँले थाहा पाएर पनि मलाई थाहा छैन भनिदिनु हो भने के गर्ने, कसरी प्रमाणित गर्ने? त्यो प्रमाणित गर्ने केही पनि आधार छैन। त्यसकारण कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने एउटा कारण। दोस्रो कारण के बुझिन्छ भन्दाखेरि कानुन कसले बनाउँछ त भन्दाखेरि कानुन जनप्रतिनिधिहरूले बनाउने भन्ने बुझिन्छ। जनप्रतिनिधि भनेपछि जनताले पनि त्यो कुरा बुझेका हुन्छन् र उनीहरूको मत नै कानुन हो भन्ने हिसाबले सबैले कानुन बुझेका हुन्छन् भन्ने दुईटा मान्यता छन् कानुनको हिसाबले।
त्यो भएर अनि अर्को कुरा, म त आज बडा भाग्यमानी ठान्छु आफूलाई, वास्तवमै भाग्यमानी ठान्छु। किन भन्नु होला नि, तपाईँहरूले सबभन्दा बढी प्रयोग गर्नुभयो नि जुन शब्द, प्रहरी मेरो साथी, त्यो प्रहरी मेरो साथी लेख्ने मान्छे मै हो। त्यसकारण त्यो शब्द मरेको रहन्छ। यदि त्यो शब्द नकारात्मक भावले प्रयोग भएको छ भने पनि त्यो शब्द मर्नेवाला छैन। प्रहरी तपाईँको साथी हुनुको विकल्पै छैन। त्यसैले प्रहरी छ त। किन भन्दाखेरि प्रहरी म आउला जाउँला, अर्को मान्छे आउला जाला, तर समाजबाट प्रहरी जानेवाला छैन। समाजमा प्रहरी रहिरहनेवाला छ, एउटा कुरा। र यो प्रहरीलाई साथीको रूपमा, त्यो भएर अस्ति अस्ति तपाईँहरूले कतै मेरो एउटा स्टेटमेन्ट पनि सुन्नु भएको थियो होला, जुन दिन हजुरहरूले प्रहरीलाई मेरो साथी हो भनेर एक्सेप्ट गर्नुहुन्छ, त्यो दिन जति प्रहरीको मान सम्मान उच्च कुनै दिन पनि हुने छैन, तर एक्सेप्टेन्स हो। त्यसकारण त्यो कुराको अनुभूति पनि होस् भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। अर्को मैले के भने, मैले कुन लेयरमा हेर्दैछु भन्दाखेरि सबभन्दा इम्प्याक्ट हुने एरिया कहाँ हो अपराध भन्दाखेरि अहिले चाहिँ मोबाइल, इलेक्ट्रोनिक डिभाइसेस र त्यसमा प्रयोग हुने एप्लिकेसनहरू। अस्ति तपाईँहरूले देख्नुभयो, म आएको आज मेरो 42औं दिन हो भने मैले आएको 6-7औं दिनमा मैले कतिजना मान्छे समातेँ, भारतीय मान्छेहरू 23 जना। देख्नुभयो नि त्यो भिडियो देख्नुभयो होला यहाँहरूले। त्यसपछि 7 जना, त्यसपछि अर्कोजना गरेर 7 अर्ब रुपियाँको ट्रान्ज्याक्सन भएको हामीले 40-45 जना र सँगसँगै अपराध महाशाखाले पनि गर्दाखेरि करिब करिब 12 अर्ब रुपियाँ जतिको अनलाइन गेमिङ जसमा जनता ठगिएका छन्, ती मान्छे त्यो ऱ्याकेटलाई हामीले समात्यौँ। अझै त्यो ऱ्याकेट व्यापक छ अहिले। र प्राय मान्छेहरू के खोजिरहेछ भन्दाखेरि यो नेचर हो मान्छेको, दिन 2 गुणा 4 8 गुणा ऊ चाहिँ फाइदा गर्न चाहन्छ, अर्थ उपार्जन गर्न चाहन्छ र त्यसको लागि उसले त्यो सजिलो बाटोबाट सम्भव छैन। त्यसकारण यो अपराधहरू भइरहेछ र यो यति महत्त्वपूर्ण सेक्टर छ। तपाईँहरू सबै आज त मेरो लागि परमात्मा हुनुहुन्छ, जति चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। म हार्दिक धन्यवाद दिन चाहन्छु जसले यो आयोजना गरिदिनु भयो र जसले तपाईँहरूले शब्द भनिदिनु भयो। किन भन्दाखेरि तपाईँले अहिले यहाँ ओहो प्रहरी राम्रो, प्रहरीले यस्तो गर्यो, प्रहरीको प्रशंसा गुणगान गाइदिएको भए प्रहरी प्रमुखको रूपमा त म केही नबुझेर जाने थिएँ, ताली बजाउनुहुन्थ्यो म गइहाल्थेँ। तपाईँहरूबाट मैले ठुलो ज्ञान सिक्दैछु, ठुलो मैले गर्नुपर्ने मेरो दायित्व के रहेछ काठमाडौँ प्रहरी परिसर प्रमुखको हिसाबले भन्ने कुरा तपाईँहरूले मलाई एकदम पोजिटिभ यो तपाईँहरूले सोच्नु होला। मैले भने अझै तपाईँहरू आज म दिनभरि बस्न चाहन्थेँ तपाईँहरूसँग, त्यही अनुसार हामीले यो कार्यक्रम पनि गरेको हो। तर यहाँहरू सबैलाई थाहा छ फेरि सुरक्षाका अरू धेरै आयामहरू पनि छन् बाहिर, संवेदनशीलताहरू अझै छन्, त्यसकारण तिनीहरूलाई पनि एड्रेस गर्नुपर्ने स्थिति भएको हुनाले मैले फेरि छिटो जानुपर्ने भएको हुनाले मैले यहाँहरूको सबै कुरा सुन्न सकिनँ। तर मलाई आत्मविश्वास के छ भने यहाँहरूले जुन कुरा यहाँहरूको मनमा छ अझै भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ, गुनासोहरू छ, त्यसलाई म सम्बोधन गर्छु। पहिलो कुरा के हो भन्दाखेरि प्रहरी अलग्गै व्यक्ति होइन भन्ने कुरामा हामी क्लियर भइहाल्यौँ। अपराध कहाँ हुन्छ? समाजमा हुन्छ। अपराधी कहाँ हुन्छ? समाजमा हुन्छ। पीडित कहाँ हुन्छ? समाजमा हुन्छ। पीडक कहाँ हुन्छ? समाजमा हुन्छ। साक्षी कहाँ हुन्छ? समाजमा हुन्छ। अनि प्रहरी कहाँबाट आएको? अहिले मैले यहाँहरूलाई हात मात्रै उठाउन भन्यो भने हजुरहरूको नातामा भएको मान्छे प्रहरी कति छन् एकचोटि हात उठाइदिनु त, चिनेको जानेको। ल हेर्नु त, ल हेर्नु त, प्रहरी तपाईँकै परिवारको मान्छे हो कि होइन? कतिवटा हात उठ्यो यहाँ हेर्नु त, हजुरहरूकै परिवारको। अझ भुकुमा गनौँ त्योमा गनौँ भन्यो भने त हामी सबैजना काका मामा अङ्कलदेखि लिएर सबै नाता लगाउने हो भने हामी सबै प्रहरीकै परिवार छौँ। यो प्रहरी पनि त्यहीको उपज हो। र मैले सबै ठाउँमा के भनेको छु भन्दाखेरि बानेश्वरको प्रहरी कार्यालय बानेश्वरको डिएसपीको प्रहरी कार्यालय मात्रै होइन, यो यहाँका जनताको प्रहरी कार्यालय हो, यहाँका नागरिकको प्रहरी कार्यालय हो। 24 घन्टा 24 आवर्स हामी साथमै छौँ। हो, यसमा के छ अब म यहाँलाई भन्छु, जहाँ पनि हेर्नुहोस्, सबभन्दा पहिला म आफूलाई हेर्छु। म जति राम्रो मान्छे भए पनि, यहाँ बस्नुभएको मान्छे जति राम्रो भए पनि, जति नै राम्रो मान्छे भए पनि म यो यहाँ उभिएको विश्व अधिकारीमा एसएसपीमा हुँदैन नि। फेरि एसएसपीले कहिल्यै गल्ती गर्दैन, यो कुरा निश्चित हुनुहोला। प्रहरीले कहिल्यै गल्ती गर्दैन, प्रहरीको वर्दी लाउने मान्छेले गल्ती गर्ने। यो प्रहरीको जसले खोल ओढ्छ त्यो मान्छेले यदि गल्ती गर्छ भने त्यो के हो, अझै संवेदनशील विषय हो। कानुनले के भन्छ, राष्ट्रसेवक प्रहरी कर्मचारी अथवा अन्य कुनै कर्मचारीले कुनै अपराध गर्छ भने उसलाई सामान्य नागरिकले हुने सजायभन्दा बढी सजाय गर्नु भन्ने कानुनी व्यवस्था स्पष्ट छ। त्यसमा पनि प्रहरी, जस्तै अहिले त यहाँ तपाईँहरूको अगाडि म नै छु, नेपाल सरकारको राजपत्राङ्कित प्रहरी कर्मचारी एसएसपी, त्यसमाथि देशको राजधानीको जिल्लाको चाहिँ सुरक्षा निकायको प्रमुखको रूपमा यहाँ उपस्थित छु। तर तपाईँ टाढा गएर हेर्नुहोस्, कर्णालीमा एकजना हवलदार साहब चारजना सिपाही लगेर इन्चार्ज बस्छ, आफ्नो एरियाभित्र उनै त्यो प्रहरीको प्रमुख हो। नागरिकले उसँग नै न्याय माग्न जान्छ, 24 घन्टा न्याय माग्छ। अब मैले के भन्दैछु भन्दाखेरि अर्को पनि मेरो पाटो छ। म आफै कानुनमा मास्टर्स गरेको, अझ इतिहासले के भन्दो रहेछ भन्दाखेरि प्रहरी सङ्गठनमा पहिलो मास्टर्स कानुनमा गर्ने अधिकृतको रूपमा पनि छु। मैले मानव अधिकार र लैङ्गिक न्यायमा गरेको हो मास्टर्स। यो यहाँलाई भन्न यति गर्दाखेरि पनि भन्न खोजेको, म असाध्यै राम्रो छु भन्न खोज्दाखेरि पनि मसँग 2 देखि 3% भित्र खराबी छ, म भित्र खराबी छ, म भित्र खराबी छ, म स्वीकार्छु, मेरा कमजोरीहरू छन् 2 देखि 3। सबभन्दा संसारमा गाह्रो के रहेछ हेर्नु त, मैले यो जिल्ला चलाउन सजिलो छ, मैले अर्को चिज चलाउन सजिलो छ, सबभन्दा गाह्रो आफैले चलाउनु छ। सबभन्दा गाह्रो आफैले चलाउनु होइन। बिहान यति बजे उठ्छु भने उठ्दैन, यो पेट ठुलो हुँदैसक्यो घटाउँछु भन्छु घटाउन सक्दिनँ, एक्सर्साइज गर्न सक्दिनँ, होइन। म भित्र आफैमा 2 देखि 3% खराबी छ। मभन्दा मेरो सङ्गठनमा मात्रै होइन कि हरेक सङ्गठनमा, फेरि मैले आरोप लगाउन खोजेको होइन, 2 देखि 3% खराबी छ। हेर्नु होला यहाँ, जसरी हामी यो पञ्चतत्व भन्छौँ नि, यो ब्रह्माण्डमा के छ, 60 देखि 65% पानी छ र हाम्रो शरीरमा पनि 60 देखि 65% पानी छ। यो संसारमा 4% अग्नि छ भन्छ, हाम्रो शरीरमा पनि 4% चाहिने अग्नि छ। जसरी यो अक्षांश र देशान्तरमा यो घुम्ने यसको गति छ, त्यति नै हाम्रो नाडीको पनि गति छ। त्यसैले धेरैले के भन्छन्, हामी महापिण्डको सानो पिण्ड हो भनेर पनि भन्छौँ। अब म कहाँ जान्छु भन्दाखेरि समाजमा जान्छु। समाजका सबै मान्छे खराब छन्, 2 देखि 3% खराब छ। त्यो 2 देखि 3%ले 97%को जीवन हराम गरिदिएको छ। अब तपाईँले अहिले बडा संवेदनशील कुरा ल्याउनु भएको छ अर्काको। अहिले मेरो कार्यालयमा यति आउनुहुन्छ वैदेशिक रोजगार ठग्ने, त्यो ठग्ने एजेन्टले पैसा यही मोबाइलबाट हाल्न लगाउनुहुन्छ, तर जो मेन गल्ती गर्ने मान्छे हो त्यसकोबाट नहालेर अर्कोको मोबाइलबाट हाल्न लाग्नुहुन्छ, अर्काको खातामा हाल्न लाग्नुहुन्छ। अनि त्यो जसको खातामा पैसा हुन्छ प्रमाणले के गर्छ भन्दाखेरि त्यसलाई दोषी देख्छ, पहिलो दोषी। प्रमाणले कहाँ खोज्ने त भन्दाखेरि सबभन्दा पहिला कहाँ एक्सेस छ भनेर खोज्छ। कतिपय अवस्थामा अपराध प्रमाणित गर्नु मात्रै अनुसन्धान होइन, निर्दोष साबित गर्नु पनि अनुसन्धान हो। तर कानुनको दायरामा आउने कुरो आफैमा के हो? त्यसैले मैले अहिले यहाँ भन्न खोजेको त्यो 2 देखि 3% जसले 97%, ल तपाईँहरूले भन्नुहोस्, अहिले भर्खर भन्नुभयो तपाईँको, मैले इन्डिभिजुअल यो प्रत्येक प्रश्नको उत्तरमा जानुभन्दा पनि यहाँले के भन्नुभयो भन्दाखेरि जस्तै चोरीका मोबाइल ल्याएर बेच्छन्, इन्डियाबाट मोबाइल आउँछ, कति मान्छे छन् त ती तपाईँहरूमा? त्यही 2 देखि 3% त होला नि, के कसो? चोरीका मोबाइल किनेर बेच्ने कति पर्सेन्ट मान्छे होला? म आएदेखि मैले एउटा समातेँ अस्ति ठुलो, एकै ठाउँमा 271वटा मोबाइलहरू हामीले समात्यौँ। त्यत्रो पसलहरू छ, 2 देखि 3% छ। त्यसकारण यो सहकार्य के हो भन्दाखेरि अपराधको दुनियाँको सबैभन्दा बढी ठुलो सेगमेन्टसँग अन्तर्क्रिया गर्ने सेवा त यहाँले यस्तो सेवा प्रवाह गरिराख्नु भएको छ कि अघि भनिसक्नुभयो हाम्रो उद्घोषक डिएसपी साहबले, मोबाइल बिना त हामी बाँच्नै सक्दैनौँ। अझ जतिखेर त्यो मेरो पासवर्ड भएको या मैले कसैसँग कम्युनिकेसन गरेको या मेरो कुनै गोप्य भिडियो भएको, यदि मेरो मोबाइलमा डिभाइस छ भने त म लगभग मरौँ कि बाँचौँको स्थितिमा पुगिसक्छु। मेरो सामान्यतया 10,000को मोबाइल हराएको हुँदैन, त्योसँग मेरो मान, मर्यादा, प्रतिष्ठा, ब्याङ्क एकाउन्ट, खाता, पासवर्ड सबै चिज हराएको हुन्छ। कति पीडामा हामीलाई पुर्याइदिन्छ। टेन्सन भनेको हेर्नुहोस्, तनाव त्यसले कति सिर्जना गरिदिन्छ जीवनमा। त्यसकारण त्यो प्लस मैले अपराधको जगत भने, एउटा हजुरको इज्जतसँग गाँसिएको छ, एउटा अपराधको जगतसँग सबैभन्दा ठुलो रूपमा गाँसिएको हुनाले मैले दोस्रो सेगमेन्ट चाहिँ हजुरहरूसँग गाँसिन खोजेको। अब प्रतिफल के हो त भनेर म यहाँलाई निवेदन गर्छु। यो मोबाइल मिस्त्री के अरे मोटरसाइकल वर्कसपवालाहरूसँग हामीले जुन सहकार्य गऱ्यौँ, त्यसकारण प्रहरी मेरो साथीको सहकार्य भाषणमा मात्रै सीमित हुनु हुँदैन भन्दै हुनुहुन्छ, त्यही कुरालाई साकार पार्न हामी आएको। हामीले के गर्यौँ, जतिले इच्छुक हुनुभयो उहाँको हामीले वाट्सएप ग्रुप बनायौँ। अहिले उहाँहरूले के गर्दै हुनुहुन्छ, सर यो त एकदम हाई स्पिडमा ढरर गरेर सब नागरिकलाई चाहिँ तनाव गराइरहेको छ, ठ्याक्क नम्बर र फोटो पठाइदिनुहुन्छ। उहाँको गोपनीयता हामी कायम राख्छौँ, तर त्यो के भयो अब ट्याप्पै समात्यो। वर्कसपलाई त थाहा हुन्छ नि कसको साइलेन्सर फुकालेको छ भनेर। चोरीको पार्ट्स ल्याएर आयो, चोरीको बाइक ल्याएर आयो या पार्ट्सहरू ल्याएर आयो भने उसले हामीलाई खबर गरिदिन्छ, सर मेरोमा यस्तो मान्छे आयो। हजुरहरूको सेक्टरमा यो बढी संवेदनशील किन छ भन्दाखेरि यसले अझै ठुलो अपराधको दायरालाई गरेको छ। त्यसकारण मोबाइलको क्वेसनमा म हजुरहरूलाई अर्को कुरा भन्छु, एकदमै इम्पोर्टेन्ट कुरा के हो भने हामीले फेसबुक एकाउन्ट खोलेका छौँ, जिमेल एकाउन्ट खोलेका छौँ, इन्स्टाग्राम एकाउन्ट खोलेका छौँ, वाट्सएप छ हामीसँग, विभिन्न एपहरू छन्, ब्याङ्क एकाउन्टहरू छन्, पासवर्डहरू छन्। यहाँहरूलाई लाग्छ तपाईँहरू पासवर्ड राखेर हामीहरू सुरक्षित छौँ? मैले राखेको पासवर्ड हो त्यो, अर्काको घरमा राखिदिइहालेँ मैले त्यो पासवर्ड, मैले मेरो फोटो मेरोमा राखेको हो र। अहिले कुनै पनि तपाईँहरूले सुन्नुभयो नि विकिलिक्स भन्ने संसारको कत्रो कत्रो अमेरिकाको कस्तो ठाउँमा भएको सूचनाहरू कसरी लिक भयो, फालेका कम्प्युटरहरूबाट, गार्बेजमा फालेका, काम नलाग्ने भएर फालिदिएका कम्प्युटरहरूबाट के गरे मान्छेले डेटा रिट्राइभ गरे, डिलिट गरेका डेटा। एउटा कम्प्युटरमा प्रिन्ट गर्नुभयो भने वास्तविकै अनुसन्धान गर्ने स्थितिमा पुग्यौँ भने कुनबाट प्रिन्ट भएको भन्नेसम्म निकाल्न सक्ने अवस्था हुन्छ। तर हामी कुन परिवेशमा छौँ त्यो पनि हो। यो परिवेशमा झन् यो सुरक्षाका उपायहरू अवलम्बन गर्न जरुरी छ। यो हाम्रो चेतनाको लागि। म सुरक्षित छु कि छैन, तपाईँ पछि बेच्नुहोला मोबाइल, मर्मत पछि गर्नुहोला, अनलक पछि गर्नुहोला, पहिला के सोच्नुहोस् भन्दाखेरि जे म गर्दैछु त्यसमा म सुरक्षित छु कि छैन। यो सुरक्षा सबैभन्दा संवेदनशील विषय हो र यो ज्ञान हजुरहरूका आउने प्रत्येकलाई बुझाउनुपर्छ जस्तो लाग्छ। अघि हाम्रो सरले बडा राम्रो प्रश्न गर्नुभयो कि 15 वर्ष 20 वर्ष अगाडि किनेको मोबाइलको मैले बिल कहाँबाट ल्याउने? त्यही समस्या हामीलाई अरू ठाउँमा पनि परिरहेछ। सामान्यतया हामीलाई बिल राख्ने आदत हुँदैन, मलाई पनि छैन। मेरो दुईटा मोबाइल हरायो। मैले सौभाग्य ठान्छु कि मोबाइल किनेको थिएन मैले। मेरा भाइ बहिनीहरू कोही विदेशमा थिए, उनीहरूले सुरुबाट मलाई मोबाइल उपहार दिनुहुन्थ्यो, किन्नु परेको थिएन। एउटा मोबाइल हरायो, आजसम्म फेला परेन। त्यो मैले किनेको थिएन, मलाई केही पनि दुःख भएन। त्यो मोबाइल हराइसकेपछि यस्तो बाध्यता हो कि मैले तत्कालै किन्नुपर्ने हो। 1,78,000 हालेर मेरो श्रीमतीले किनिदिनु भयो। उहाँ चाहिँ पढाउने काम गर्नुहुन्छ, उहाँले चाहिँ ल म नै किनिदिन्छु भनेर उहाँले किनिदिनु भयो। त्यसको 12-15 दिनपछि फेरि मैले हराएँ। त्यो मेरो पुलिसकै गाडीमा थियो, मसँगै थियो। एकछिन अगाडि मैले कसैको नम्बर सेभ गरेको थिएँ, कुरा गरेको थिएँ। एकछिनपछि मेरो हातमा केही सामानहरू थिए, त्यो माथि गएर त्यो सामान भएको कारणले मलाई मोबाइलमा ध्यान भएन र माथि गएर एकछिनपछि फेरि मान्छेले त तुरुन्तै श्रीमती बिर्सिन सक्छ, छोराछोरीलाई कस्तो छ भन्ने बिर्सिन सक्छ, अरू पीडा दुःख के छन् भन्ने बिर्सिन सक्छ, मोबाइल त बिर्सिन सक्दैन। ठ्याक्कै माथि गएर याद आइहाल्यो मलाई, मोबाइल फेरि हेर्नु परिहाल्यो। मोबाइल यसो हेर्छु भने दाहिने बायाँ छैन, फोन गरेँ स्विच अफ भइसकेको रहेछ। त्यसपछि पक्कै त्यो तल मेरो त्यो ओर्लिने बेलामा झऱ्यो भनेर तल गएर हेरेँ, त्यहाँ पनि छैन। त्योभन्दा अगाडि एउटा साथीलाई छोडिदिएको थिएँ 50 मिटरको डिस्टेन्समा, त्यहाँ झऱ्यो कि भनेर हेरेँ, त्यहाँ पनि थाहा भएन। अब हरायो मोबाइल। त्यसपछि मैले प्रहरीलाई भने, साथीभाइहरूलाई भने, एमडिएस प्रणालीमा त्यो दर्ता थियो कि थिएन मलाई थाहा भएन। अनि मोबाइल पत्ता लागेन। तर लक्किली मेरो के भएर रहेछ त्यहाँ भने फाइन्ड my iPhone भन्ने चाहिँ अन रहेछ। 5-6 दिनपछि चाहिँ ठ्याक्क मेरो त्यसमा तेरो चाहिँ लोकेसन अन भएको थियो भनेर चाहिँ देखायो। मैले प्रहरीलाई खबर गरेँ र त्यो नक्सा पनि देखियो, त्यहाँ पुगियो पनि, लोकेट गर्न सकिएन। त्यसको 4-5 दिनपछि फेरि देखायो। अब प्रहरी पनि यस्तो छ नि त, मैले भन्दा पनि त ट्याक्कै प्रहरी पुगेर एकदमै गरिहाल्ने। मलाई त कहिलेकाहीँ त्यो हनुमानको शक्ति मलाई भयो भए, पवन पुत्र भयो भए कति रमाइलो हुन्थ्यो होला। कस्तो राम्रोसँग त्यो एउटा यहाँहरूलाई पुरानो सरहरू हुनुहुन्छ भने कसैलाई थाहा होला, पुरानो मुङ्गेरी लालके हसिन सक्ने भन्ने आउँथ्यो होला पहिला। मुङ्गेरी लाल जहाँ समस्या हुन्थ्यो उहाँ ट्याक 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 गरेर एकैछिनमा त्यो रूपमा उभिहाल्नुहुन्थ्यो। त्यस्तो स्थिति भएन। तेस्रो पटकमा के भयो भने ठ्याक्कै फेरि लोकेसन देखाएपछि मैले प्रहरी साथीहरूलाई त्यो जे होस् मैले त्यहाँ मेरो बस्ने ठाउँमा बालाजुमा बस्छु, बालाजु नजिक, त्यहाँको साथीलाई भनिरहेको थिएँ। अनि ल फेरि लोकेसन देखायो तुरन्त आऊ भनेर म पनि अफिस जाँदै थिएँ, म पनि त्यो बाटो आएँ। त्यो लोकेसनमा आएपछि त्यो मान्छे भेटिएन। ल सिसी क्यामेरा हेर्न जाउँ भनेर सिसी क्यामेरा चाहिँ पसल पसलमा गएर सिसी क्यामेरा हेर्ने बेलामा के खोज्दै हुनुहुन्छ भनेर सोधे साथीहरूले, पसलको साथीहरूले। अनि मोबाइल लिएर एकजना मान्छे आएको थियो, लोकेसन देखाएको थियो, उसलाई खोज्दैछौँ भनेपछि यो मान्छे त भर्खर मोबाइल बेच्न किन्ने भए बेच्छु भनेर आएको थियो भनेर भन्यो। ल ल भन्नुहोस् तुरुन्त बोलाउनुहोस् भनेको, त्यो ठ्याक्कै त्यो मेरो मोबाइल नै रहेछ। पत्ता लाग्यो त्यसरी यति खुसी लाग्यो कि हेर्नुहोस् जीवनमा त्यो मोबाइल भेटेपछि त्यस्तो हुँदो रहेछ। यसको महत्त्व त्यस्तो छ। त्यसकारण म सुरक्षित छु कि छैन हरेक कुरामा, मोबाइल होइन मोबाइलका हरेक चिजहरूमा मलाई कहिलेकाहीँ डर लाग्छ। हजुरहरूको यो सबैले खिचिराख्नु भएको छ। अब यहाँ बोल्दा बोल्दै मैले केही त्यो कुरालाई कसरी प्रस्तुत हुन्छ भन्ने पनि हुनसक्छ, किन भन्दाखेरि यो सामाजिक सञ्जालमा जान्छ, त्यसको नेगेटिभ पोइन्ट जान्छ या पोजिटिभली जान्छ भन्ने कुराहरू त्यतिकै इम्पोर्टेन्ट हुन्छ। त्यसकारण यहाँ त अब यो शब्द शब्दको महत्त्व छ अहिलेको सार्वजनिक उसमा कुराहरू गर्दाखेरि हामीले। र पहिलो यहाँहरूले के ध्यान दिनु होला आफ्नो लागि, अहिले व्यवसायलाई पछाडि राख्नु, आफू सुरक्षित छु कि छैन भन्ने कुरा एउटा राखिदिनु होला। दोस्रो कुरा, अब हामी यस्तो स्थितिमा गइसक्यौँ कि हिजोको परम्परागत कुराहरूभन्दा अहिले सबै टेक्नोलोजी बेस्ड भइसक्यो। अहिले हाम्रो काठमाडौँमा लगभग लगभग हरेक कुराहरू, धेरै कुराहरू हामीले सिसिटिभीबाट लिएर आउँछौँ। धेरै मान्छेहरू मोबाइलको कारणले समातिरहेको हुन्छ। अनुसन्धान नै संसारभरि नै यही हो। अब नयाँ आयाममा गइसक्यो, एआईको जमाना आइसक्यो। एआईले अहिले मलाई 500 जना जम्मा भएको नेपालीहरूको चित्र बनाइदेऊ भन्यो भने हजुरहरूले ट्राई गर्नुभएको छ कि छैन, बनाइदिन्छ होला। नेपाली फेस, नेपाली टोपी लगाएको, नेपाली कोट, नेपाली सर्ट प्यान्ट लगाउने होइन। अब अमेरिकन बनाइदियो भने त अमेरिकन बनाइदिन्छ, ग्यादरिङ बनाइदिनुहोस् भन्यो भने हो भने। त्यसकारण हामी यो युगमा भएकोले हजुरहरू यति इम्पोर्टेन्ट पार्ट हो आफ्नो सुरक्षा। त्यसपछि तपाईँ व्यवसाय भन्दै हुनुहुन्छ भने there is ल। व्यवसाय भन्ने बित्तिकै तपाईँसँग कानुन आकर्षित हुन्छ। राज्यको कुनै प्रणाली हुन्छ, कुनै व्यवस्था हुन्छ, कुनै सिस्टम हुन्छ, त्यसमा तपाईँहरू अनिवार्य रूपमा आबद्ध हुनैपर्छ, भन्नाले स्वीकृति लिनैपर्छ। यो मैले भनिराख्नुपर्ने कुरा भएन। र जति पनि स्वीकृति नलिएका चिजहरू छन् ती आफैमा गैर कानुनी भइहाल्यो। कानुनको दायरामा हामी अब यही कुरा हो है। भर्खरै हाम्रो यहाँ बसेको सरहरूले जापानबाट आए भन्दै हुनुहुन्थ्यो। अझ मलाई त अझ विशेष धन्यवाद त जो हाम्रो सरहरू परदेशबाट पनि आइदिनु भएको छ, यो मेसेज उहाँहरूले परदेशमा पनि पुर्याइदिनु हुनेछ। म विशेष आभार प्रकट गर्दछु हजुरहरूलाई। यति कार्यक्रमको लागि यहाँहरू प्रदेश प्रदेशबाट पनि आइदिनु भएको मैले सूचना पाएँ। योभन्दा मेरो अहोभाग्य के हुन सक्छ। र सेकेन्ड कुरा, यहाँहरू व्यवसायमा आइसकेपछि जो विक्रेता हुनुहुन्छ, मैले हजुरसँग आउन खोजेको यति भाषण गरेर जाने होइन। अब हामी कनेक्ट कसरी हुने? वाट्सएप ग्रुप बनाएर गर्ने हो, एउटा समिति बनाएर हामी कनेक्ट हुने हो, अथवा हजुरहरू भनेको त के हो, अहिले कतिजना हुनुहुन्छ भने यहाँ मेरो अन्दाजमा करिब करिब 700-750 जना हुनुहुन्छ हजुरहरू। 750 जनाले मलाई एउटा मात्रै सूचना आजको दिनमा दिनुभयो र मैले के काम गर्न सकेँ भने त्यसले मैले तपाईँहरूले कतिवटा अपराध घटाउन सक्छौँ हामी। त्यो भएर त्यो कनेक्टिभिटी हो प्रहरी मेरो साथी भनेको। मैले तपाईँलाई, म मोरङको पनि इन्चार्ज भएँ, कोशी प्रदेशको म एसपी भएर काम गरेँ। त्यो बेलामा कोरोना काल थियो, लकडाउन गर्नुपर्ने थियो, राहत बाँड्नुपर्ने थियो, कसरी गर्ने? प्रहरी त घर घरमा त हुन सक्दैन। मैले एकजना प्रहरी प्रत्येक वडामा 139 वडामा 1451 जना भोलिन्टियर भन्ने टी सर्ट लगाउनु भयो र एकजना प्रहरी र 5 जना नागरिक भएर हामीले लकडाउन र त्यो राहत वितरणलाई एकदम सहज तरिकाले गर्यौँ। कैलालीमा जाँदाखेरि लागु औषध, अहिले काठमाडौँमा हेर्नुहोस्, आत्महत्या कतिजनाले मोबाइल र यसको कारणले गरेका छन् यहाँहरूलाई थाहा हो। प्रत्येक दिन कति आत्महत्या भइरहेछ, एक्सिडेन्ट कति भइरहेछ प्रत्येक दिन, साइबरका अपराधहरू कति दर्ता भइरहेछन् एक दिनमा, सडक दुर्घटना कति भइरहेछ, मोबाइल हेर्दै चलाएको कारणले कति सडक दुर्घटना भइरहेछ। त्यसकारण यो समग्र एउटा जागरुकताको स्थिति होस् र हामी हजुरहरूसँग कनेक्ट हौँ। कैलालीमा लागु औषध जाने बित्तिकै के भयो, म त्यसपछि 7 नम्बरको मेरो फेरि लक्किली म धेरै बाहिर बसेको छैन। भूकम्प गएपछि म सिन्धुपाल्चोक बसेको छु, कोरोना आएपछि 1 नम्बरको राजधानीमा बसेँ, दोस्रो कोरोनामा म 7 नम्बरकोमा थिएँ र अहिले राजधानीको प्रमुखको रूपमा मैले काम गर्ने अवसर पाएको छु। र त्यहाँ चाहिँ लागु औषधको व्यापक समस्या थियो, कसरी समाधान गर्ने? मैले एकजना खोजेँ, के तपाईँ वास्तवमै मलाई सहयोग गर्नुहुन्छ, तपाईँको सुरक्षाको जिम्मा मेरो हो, हुन्छ भन्ने एकजना निस्किनुभयो। उहाँलाई मैले के भने भन्दाखेरि त्यसो भए अब तपाईँ एकजना अर्को खोजिदिनुहोस् भने उहाँले एकजना अर्को खोजिदिएर ल्याउनु, त्यसपछि जो अर्को ल्याउनु भएको थियो उहाँलाई एकजना अर्को खोजिदिनुहोस् भने अब यहाँ कनेक्सन टुट्यो, यो मान्छेले तेस्रो व्यक्तिलाई चिन्दैन, फेरि उहाँलाई एकजना खोजिदिनुहोस् भने विभिन्न वडाको र मसँग 15 जनाको जति चाहिँ के भयो भन्दाखेरि प्रहरीका साथीहरूको नेटवर्क बनाएँ मैले। उहाँहरूको किन अब लागु औषधको हकमा त यो मान्छेले सूचना दियो भने त उसको ज्यानमाथि नै खतरा भयो। त्यसकारण यो सूचनाको संरक्षण गर्ने दायित्व मेरो थियो। त्यो भएर मैले सिधा मेरो सम्पर्कमा राखेँ र तपाईँहरू विश्वास गर्नुहुन्न होला, प्रत्येक दिन 10 जना 12 जना, प्रत्येक दिन 10 जना 12 जना मान्छेहरू पक्राउ परे। सूचना र हाम्रो सम्बन्ध, तपाईँले एउटा घर मात्रै हेरिदिनु भयो, आफ्नो छिमेकको एउटा मात्रै घर हेरिदिनुहोस् त लागु औषध कति दिनमा सिद्धिन्छ। एउटा चेन बनाऊ हामी नागरिक समुदाय र प्रहरी, त्यो समुदाय प्रहरीको साझेदारीको अवधारणा, त्यो प्रहरी मेरो साथीको नेटवर्किङको स्ट्राटेजी हो र हामीले त्यही खोज्न आएको। र व्यवसायको हकमा भने मैले कानुनको फलो गरिदिनु भयो भने अब किन भन्दाखेरि म ट्र्यापमा पर्छु कि पर्दैन, अरूको कुरा छोडिदिनुहोस्। यो संसारमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को हो? म आफै, म बाहेक महत्त्वपूर्ण कोही छैन। त्यसको उदाहरण म बताइदिन्छु। किन भगवान्लाई मान्छौँ हामी? नमानेर पनि किन मान्छौँ? मान्दिनँ भन्दा भन्दै पनि किन मान्छौँ? भगवान भन्नाले फेरि त्यो हिन्दूको धर्मको भगवान मात्रै नबनेर बुझ्नुहोस्, जसलाई जसलाई मान्छौँ त्यसलाई मान्नुहोस्, प्रकृतिलाई मान्नुहोस्, अल्लाहलाई मान्नुहोस्, बुद्धलाई मान्नुहोस्, ईसालाई मान्नुहोस्, जसलाई मान्नुहुन्छ त्यसमा मेरो कुनै अब्जेक्सन रहेन। म चाहिँ परमात्मा भन्ने कमन वर्ड युज गर्छु जहिले पनि। म चाहिँ परमात्माको अंश हो भनेर मान्दछु, मेरो आफ्नो व्यक्तिगत हिसाबले। तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले त हामी मध्ये कसैलाई, तपाईँहरूलाई, तपाईँ भने म पनि हो है, उस्तै प्राणी हो, 104 डिग्री ज्वरो आयो भने के गर्नुहुन्छ? कसैलाई सम्झिनुहुन्छ? घर सम्झिनुहुन्छ, मोबाइल सम्झिनुहुन्छ, पसलको इन्कम सम्झिनुहुन्छ? एउटै मात्रै हुन्छ, भगवान बचाऊ, परमात्मा बचाऊ, हैन? त्यसकारण सबभन्दा महत्त्वपूर्ण, श्रीमती पनि महत्त्वपूर्ण हुँदैन त्यतिखेर, छोराछोरी पनि महत्त्वपूर्ण हुँदैन, मलाई बचाऊ, म बाँच्न पाऊँ, त्यति मात्रै हाम्रो कामना हुन्छ। त्यसकारण आफू सबभन्दा महत्त्वपूर्ण हो। मैले अहिले सबै हाम्रो प्रहरी साथीहरूलाई पनि त्यही भनेको छु, आफ्नो सेफ्टीलाई सबभन्दा पहिला ध्यान दिनुहोस्, आफ्नो लाउने कुराहरू गियरहरू मजाले लाउनुहोस् भन्छु। यो संसारभरिको नियम हो, आफ्नो सेफ्टी फर्स्ट हो। त्यसकारण आफ्नो सुरक्षाको बारेमा सोच्नुहोस् र आफ्नो व्यवसायको सुरक्षाको बारेमा सोच्नुहोस्। कानुनको कन्फ्लिक्टमा आउने बित्तिकै के हुन्छ, न्यायिक प्रक्रियामा जान्छ। अघि यहाँले भन्नुभयो, बडा दुःख लाग्छ मलाई कि त्यो अहिले पनि म सर्वोच्चमा मुद्दा हालिरहेको छु भन्दै हुनुहुन्छ। कानुनको सम्पर्कमा आउने बित्तिकै जो पीडा भोग्नुपर्छ, यसलाई क्रमशः हामीले सुधार गर्दै लैजानुपर्नेछ। कमसेकम पीडामा न्याय पाइयोस्, छिटोभन्दा छिटो पाइयोस्। अहिले जस्तै यहाँले के भन्नुभयो भन्दाखेरि त्यो सामान फिर्ता पाइन्न भन्ने छ नि, अहिले पछिल्लो कानुनी व्यवस्थाले के गरेको छ भन्दाखेरि त्यस्तो भएको मान्छेलाई, चाहे त्यो सुन चोरीको होस्, चाहे मोटरसाइकल चोरीको होस् या मोबाइलको मुद्दा होस्, त्यसको जो वास्तविक धनी हो त्यो धनीलाई यथाशक्य अदालतले नै फिर्ता गरिदिनुपर्छ भन्ने मान्यता अहिले पछिल्लोमा छ र फिर्ता पनि भइरहेको छ। पहिला चाहिँ के थियो, कानुनी व्यवस्था नै मुद्दा फैसला नभएसम्म नपाउने थियो, तर अहिले चाहिँ वास्तविक धनीको पहिचान छ भनेपछि उसलाई छिटोभन्दा छिटो फिर्ता गरिदिनुपर्छ भन्ने कानुनी मान्यता छ। अब के भयो, जसरी कानुन आउने बित्तिकै प्रहरी आउँछ, त्यसै गरी हजुरको मोबाइल भन्ने बित्तिकै या त विक्रेता या त रिपेयर गर्ने हजुरहरू जोडिनुहुन्छ। त्यो जोडिँदाखेरि के हुन्छ, त्यहाँ विवाद आउन सक्छ, समस्याहरू आउन सक्छन् भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। त्यो भएर मैले वर्कसपको साथीहरूलाई के भने भने एटलिस्ट तपाईँको आफ्नै रेकर्डको लागि भने पनि आज मैले जस्तै मेरो प्रहरी कार्यालयमा आउनुभयो भने जिल्ला प्रहरी परिसरमा करिब करिब 500 जना आउनुहुन्छ भद्रकालीमा, प्रत्येक दिन 500 जना जति मान्छेहरू, कमसेकम 500 मान्छेहरू चाहिँ नै प्रहरी कार्यालयमा आउनुहुन्छ। र मैले त्यो सबैको अभिलेख राख्छु। मैले भने हामीले जिल्ला प्रहरी परिसरले हामीले अभिलेख राख्छौँ। तपाईँहरूले पनि के भयो भन्दाखेरि दिनमा म कहाँ कतिजनालाई सेवा पुर्याएँ, तपाईँहरूले पुर्याउनु भएको त सेवा हो नि, मोबाइल सेवा, यो त कम्ती ठुलो कुरा छ र। जो बिना मान्छे हुँदा हुँदा के भयो, अब पहिला पहिला मान्छेहरू टोइलेटमा गएर किताब पढ्ने होइन, त्यो के भन्छ नि कन्स्टिपेसन भयो भने कसरी लामो समय बस्ने भन्दाखेरि किताब पत्रिका नोभेल पढ्ने हुन्थ्यो। अहिले हामी मोबाइल पढ्छौँ त्यहाँ टोइलेटमा बस्दाखेरि। यो तपाईँको पनि रियालिटी हो, मेरो पनि रियालिटी हो, सबैको नहोला त धेरै मध्ये हामी कति हो, हामी इभन टोइलेटमा हुँदाखेरि पनि मोबाइलको प्रयोग गरेर आउँछौँ। त्यसकारण व्यवसायी र तपाईँहरूको ग्राहकको बिचमा आउँदाखेरि त्यसलाई कसरी मेन्टेन गर्ने, त्यहाँबाट कसरी सुरक्षित हुने र आफू अप्ठ्यारोमा नपर्ने। जस्तै यहाँले भन्नुभयो छोराले कागज पनि ल्यायो, मोबाइल पनि ल्यायो, आमाको सहमतिले बेच्छु भन्यो, तर पछि फेरि के गर्यो, आमाले चोर्यो भनेर हाल्यो, मेरो छोरा होइन भनेर हाल्यो भन्ने जस्ता समस्याहरूमा हामी पर्न सक्छौँ। र अर्को कुरा के हो भन्दाखेरि प्रहरीको सम्पर्कमा आइसकेपछि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँको गल्ती छैन भन्ने कुरा हो भने त्यो चिजलाई चाहिँ प्रहरीले हेर्नुपर्छ। यदि हेरेको छैन भने त्यो हाम्रो कमजोरी हो, त्यो जसले हेरेन त्यो प्रहरीको कमजोरी हो। अब सबभन्दा ठुलो कम्प्लेन त हजुरहरूको केमा छ भने जस्तै बोली व्यवहारकै कुरामा अहिले पनि कम्प्लेन छ, राम्रोसँग बोलिदिएको भए हुन्थ्यो, त्यो पनि पाएनौँ भन्छौँ। अब समस्या हाम्रो के हो भने ओभरअल समस्या हामीले हेर्ने हो भने के हो भन्दाखेरि अघि मैले भने नि म मास्टर्स गरेको मान्छे हुँ भने, तर मेरो सभ्यताको स्तर 3 कक्षाको पनि छैन। हेर्नु होला, हाम्रो सभ्यताको स्तर, हामी जसरी सडकको प्रयोग गर्छौँ, हामी जसरी एकअर्काप्रति बोल्छौँ, जसरी एकअर्काको सम्मान गर्छौँ, जसरी एकअर्काको अपमान गर्छौँ, जसरी हामी एकअर्कालाई आरोप प्रत्यारोप लगाउँछौँ, हेर्नु त हाम्रो यसो समाजलाई हेर्नु त कस्तो समाज छ हाम्रो। त्यो भनेर फेरि म निराशावादी चाहिँ छैन, हामी प्रोग्रेसिभ छौँ, हिजोभन्दा आज प्रगतिशील छौँ, भोलि अझै हुँदै जान्छ। त्यो भएको कारणले हजुरको जस्तै यहाँ हजुरहरूको यो रिपेयरको कुरामा, पैसा हालिदिएको कुरामा मैले यहाँको कमान्ड सम्हालिसकेपछि मैले 15 दिनको प्रहरीको एनालाइसिस गरेँ। मैले सकेसम्म डेटामा आधारित पुलिसिङ गर्न खोजिरहेको छु काठमाडौँमा। 15 दिनको एनालाइसिस गर्दाखेरि 14,700। म यहाँलाई कृपया यदि एउटा मैले भने यहाँहरूले यति राम्रो सुझावहरू दिनुभएको छ, हाम्रो फेसबुक पेज छ डिस्ट्रिक्ट पुलिस रेन्ज काठमाडौँ भन्ने फेसबुक पेज छ, हजुरहरूले त्यसलाई फलो मात्रै गरिदिनु भयो भने हाम्रा सुरक्षाका अपडेटहरू त्यहाँ डेली आइरहेका हुन्छन्। त्यति चाहिँ कृपया गरिदिनु होला र सक्नुहुन्छ भने हाम्रो पेजलाई सेयर पनि गरिदिनु होला, किन भन्दाखेरि हामी धेरैजनासँग जोडिन चाहन्छौँ। यो 40 दिनमा हामीले 6000 जनासँग थप जोडिसकेका छौँ हामी यसै गरी अनुरोध गरेर हजुरहरूको सहयोगले। र हामी धेरै यहाँ 35 लाख मान्छेहरू बस्छन् काठमाडौँमा, 25 लाख यहाँको बसोबास छ, 35 लाख चाहिँ फ्लोटिङ पपुलेसन छ। 50-55 लाखको बिचमा हामीले एकजनाले 1500 जनालाई हेर्नुपर्छ यहाँको प्रहरीले। एक प्रहरी बराबर 1500 नागरिक छ।
त्यो भएर उपलब्धताको कुरामा हेरेँ, मैले भने 15 दिनमा 14,700 भन्दा बढी कल आएको रहेछ 100मा, जसमध्ये 7,400 हाराहारीमा मलाई तुरुन्त पुलिस चाहियो भन्ने रहेछ। तुरुन्त पुलिस चाहियो, बाँकी चाहिँ के रहेछ भन्दाखेरि हाकिमको नाम के हो, फलानु कार्यालय कहाँ छ, फोन नम्बर कति हो भन्ने किसिमका कलहरू आयो भने 7,400 कलहरूले चाहिँ प्रहरी तत्काल चाहियो भन्यो। कति समयमा पुलिस पुग्यो भनेर हामीले हेऱ्यौँ, 40% केसहरूमा 5 मिनटभित्र पुगेको रहेछ, 40% केसमा। र सबभन्दा ढिलो भनेको तपाईँको 35 मिनटसम्म लगाएको रहेछ। र त्यो चाहिँ कता रहेछ भन्दाखेरि फर्पिङको एरियामा गाडी नजाने ठाउँ हुन्छ, त्यो ठाउँमा पनि प्रहरीको माग भएको अवस्था रहेछ। र त्यही कुरालाई हामीले एक महिनापछि फेरि एनालाइसिस गऱ्यौँ, त्यो सङ्ख्या उस्तै छ, 30,000 कलहरू आएको छ, 28,000 प्लस कलहरू। तर हामीले रेस्पोन्स के गर्यौँ, अलिकति बढायौँ, 2%ले बढेको छ अर्को 15 दिनमा। त्यसको आधारमा मैले के भने भन्दाखेरि सूचना आउने बित्तिकै पनि रेकर्ड गर र पुलिस पुगेपछि पनि रेकर्ड गर। यो फेरि कापीले लेखेर गरेको रेकर्ड होइन, यो हाम्रो सफ्टवेयर छ, सफ्टवेयरले गरेको कुरा हो। 42% पुग्यो। अनि हामी अलि भित्र छिर्यौँ, कुन ठाउँमा सबभन्दा बढी कल आउँदो रहेछ भन्दाखेरि सबभन्दा बढी कल महाराजगञ्ज एरियाबाट आउँदो रहेछ, यो बौद्धबाट आउँदो रहेछ, यो गौशालाबाट आउँदो रहेछ, बानेश्वरबाट आउँदो रहेछ। त्यसले हामीलाई के भन्यो भन्दाखेरि सबभन्दा बढी प्रहरी र साधन स्रोत तिमी कहाँ देऊ, महाराजगञ्ज एरियामा देऊ भन्ने रेकर्ड दिएछ। त्यसपछि अर्कोमा देऊ, त्यो रिभिजिट गर भनेछ त्यसलाई। अनि त्यसपछि हामीले अब तेस्रो 45औं दिनकोमा के एनालाइसिस गर्यौँ भन्दाखेरि कस्ता कस्ता केसहरू आउँदो रहेछ भन्दाखेरि सबभन्दा बढी चाहिँ झैझगडाका आउँदो रहेछ, सबभन्दा बढी चाहिँ घरभित्र भएका हिंसाहरूको आउँदो रहेछ। अहिले यहाँहरूले हेर्नुभयो भने मैले अस्ति एउटामा, म योभन्दा अगाडि नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता पनि थिएँ एउटा टाइममा, 92% झगडा जो भइरहेछन्, घटना भइरहेछन्, खास गरी हिंसा आफ्नै परिवारभित्र र सबभन्दा नजिकका मान्छेहरूबाट हिंसा भइरहेछ। यो वास्तविकता हो। जो सबभन्दा नजिक छ, जसलाई विश्वास गर्यो, जो सम्पर्कमा आयो, उसैले धोका दिने हो, उसैले अपराध गर्ने हो। त्यसकारण आफ्नै भित्र पनि कति सजगता अपनाउनु छ। ए मैले चिन्या काका हो भनेर नआउने रहेछ, त्यसले लगेर चाहिँ अभद्र व्यवहार गरिदिन सक्ने रहेछ। कसैलाई विश्वास गर्न सक्ने जमाना रहेनछ। त्यसकारण सबभन्दा आफूलाई विश्वास गर्नु पर्यो। त्यो तपाईँ मैले भने सबभन्दा आफ्नो सुरक्षालाई हेरौँ, व्यवसायको सुरक्षालाई बचाउनको लागि अब के गरौँ हामीले भन्दाखेरि कानुनी रूपमा कानुनी मापदण्डहरू मागेर हामीले व्यवसाय गरौँ। त्यसकारण प्रहरी चाहियो भनेपछि त हामीले जुनसुकै केसमा हो प्रहरी पुग्नु पर्यो। अब यो प्रहरी पनि के छ अहिले पछिल्लो समयमा तपाईँले पहिला पहिलाका केस हेर्नुभयो भने जस्तै यति खुलेर बोल्नै सक्नुहुन्थेन कुनै जमानामा। प्रहरीको यसरी के भन्छन् आलोचनात्मक रचनात्मक आलोचना गर्नुभयो यहाँहरूले। आज हाम्रो अपेक्षा प्रहरी साथी जस्तो गरेर गरिदियोस् भन्ने थियो, तर प्रहरीले यस्तो व्यवहार गर्यो भनेर खुलेर भन्न सक्नुभयो नि। यो पनि प्रहरी सेक्टरमा आएको नयाँपन, नयाँ ऊर्जा हो। र हामी यस्तो यो इन्भाइरोमेन्टमा पनि यति महत्त्वपूर्ण तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग एट्याच भएर काम गर्न चाहन्छौँ। र त्यो दुईदेखि म त्यहाँ पुग्दैछु। अब तपाईँहरूको पहिलो मैले आफ्नो सुरक्षा भने, दोस्रो व्यवसायको सुरक्षा भने, तेस्रो यहाँहरूसँग आउने सेवाग्राहीको बारेमा भने। यो कुनै पनि ठाउँमा के हुन सक्छ, कानुनको इन्गेजमेन्ट हुन सक्छ। यसको नियमन गर्ने, अनुगमन गर्ने मन्त्रालयका अरू मन्त्रालयहरू छन्। तर जब योसँग अपराध गाँसिन्छ, फौजदारी अपराध संहिताको अनुसूची 1 अन्तर्गतको अपराधहरू जस्तै चोरी, ठगी, लुटपाट, साइबर क्राइम, यस्तो कुराहरू जब आउँछ तब प्रहरी आकर्षित हुने हो। र त्यसरी आकर्षित हुँदाखेरि प्रहरीको अनुसन्धानको दौरानमा अहिले मसँग कति छ जिल्ला प्रहरी कार्यालयमा 9800वटा निवेदन पेन्डिङ छ तत्काल मोबाइल हराएको मात्र। र अब खोज्ने कुरामा फेरि हेर्नुहोस् है, खोज्ने कुरामा हाम्रो कन्फ्युजन कस्तो रहेछ, प्रहरीले मोबाइल खोजिन्छ भन्ने मान्यता रहेछ। प्रहरी माध्यम मात्रै हो, प्रहरीसँग त्यस्तो कुनै टेक्नोलोजी छैन। हो, तपाईँको हराएको ठाउँ तपाईँलाई थाहा छ, चोरी भएको ठाउँ थाहा छ भने अथवा धेरै केसमा हामीले सीसीटिभीको माध्यमबाट मान्छे पहिचान गरेर पक्राउ मोबाइल पत्ता लगाइदिएका छन्। हाम्रो एउटा एक्सपर्टिजको क्षेत्र थियो। दोस्रो भनेको यो चोरीको मोबाइल पत्ता लगाइदिने भनेको तपाईँकै डिभाइस हो।
तपाईँको डिभाइस के हो? फाइन्ड my phone भन्ने जुन अप्सन छ त्यो अन राख्नुभयो भने त्यसले मोबाइल संसारमा जहाँसुकै प्रयोग भए पनि लोकेसन देखाउँछ, युज भएको लोकेसन देखाउँछ। र तेस्रो भनेको हाम्रो जुन सेवा प्रदायक संस्थाहरू छन्, एउटा एनसेल एउटा एनटिसी। एमडिएस प्रणालीमा हुनुहुन्छ भने तपाईँले आफै निवेदन त्यहाँ हाल्नुभयो भने पनि दूरसञ्चारले पत्ता लगाएर पनि भनिदिन्छ, होइन हाम्रो मार्फत आउनुभयो भने पनि हामीले दूरसञ्चारलाई लगेर त्यही ड्यासबोर्डमा राखिदिन्छौँ, फलानु नम्बर हराएको छ, आइएमई नम्बर यो हो, यदि यो युज भयो भने त्यहाँ बत्ती बल्छ, उसले हामीलाई खबर गरिदिन्छ। र चौथो भनेको अरू डिभाइसेसहरू, जस्तै अब कसैले वाट्सएप मात्रै युज गरिरहेछ, कसैले मेसेन्जर मात्रै युज गरिरहेछ, त्यसको लोकेसन कसरी पत्ता लगाउने भन्दाखेरि तपाईँ प्रहरीमा आउनुभयो भने हामीले के गर्छौँ, त्यसलाई टिकटकलाई, वाट्सएपलाई अनि फेसबुकलाई लेख्छौँ जुन हाम्रो नेपालमा छैन, र उनीहरूले संसारभरिबाट आउने केसहरूमा प्रायोरिटीमा कहिले हाम्रो रिप्लाई दिन्छन् भन्ने कुरा। अहिले पछिल्लो समयमा सबभन्दा छिटो रिप्लाई चाहिँ टिकटकले दिन्छ, त्यो एउटा के एमओयू पनि के भएको छ, यी चाहिँ पत्ता लगाउने प्रणाली हो। अब यहाँभित्र मैले अघि भने 2 देखि 3% ले यो गलत काम गरिरहेछ। समाजमा अरू मान्छे साधारण छ, सामान्यतया मैले कुनै रिसर्चको आधारमा भन्दैछैन, मेरो अनुमानको आधारमा भन्दैछु, 2 देखि 3%ले अपराध गर्छन्, खराब काम गर्छन्, त्यसको मार्क 97% 96%ले भोग्नुपर्छ सबै सेक्टरमा। त्यसकारण हाम्रो ट्र्याकिङ के हो त भन्दाखेरि हजुरहरू 700 जनालाई सहभागी गराउँदाखेरि र यहाँ नगराउँदाखेरि पनि यो व्यवसायमा पनि त्यही हुनसक्छ र त्यही मेरो प्रहरी व्यवसायमा पनि हुनसक्छ। मैले के भने व्यवसायले कहिले गल्ती गर्दैन, गर्ने त्यो गर्ने व्यक्तिले गर्ने हो। त्यसको पहिचान गर्ने हामीले संयन्त्र बनाउन सक्यौँ, सहकार्य गर्न सक्यौँ भने हाम्रो यो त्यही भएर यो यति महत्त्वपूर्ण, वास्तवमै भगवानको स्वरूपमा हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले चाहनुभयो भने हामीले यस्ता धेरै अपराधहरू क्र्याक गर्न सक्छौँ, निर्मूल गर्न सक्छौँ। त्यो भएर म धेरै लामो यहाँहरूसँग मैले कुरा गरिनँ। यहाँहरूको जति पनि प्रश्न छन् यिनको सरल जवाब छ। त्यो जवाब भनेको के हो भन्दाखेरि हजुरहरूलाई कानुन कार्यान्वयनमा झन्झट छ। मेरो फोन नम्बर 9851205555 हो, यहाँहरूले नोट गर्न चाहनुहुन्छ भने नोट गर्नुहोला। अब अहिले जुन हजुरहरूले जति पनि फोन नम्बर लेख्नु भएको छ त्यो सबैमा हामी त्यसलाई एकत्रित गरेर एउटा ग्रुप चाहिँ बनाउँछौँ। आजको उपलब्धि टेक अवे भनेको एउटा मेरो तर्फबाट त्यो ग्रुप बनाउँछौँ, यहाँहरूले त्यो ग्रुपमा सूचना हाल्न सक्नुहुन्छ। मैले अर्को यहाँलाई अनुरोध गरेँ कि हाम्रो डिस्ट्रिक्ट पुलिस रेन्ज काठमाडौँ भन्ने फेसबुक पेज छ, कृपया त्यसमा गएर, हामीसँग अरू छैन, नेपाल पुलिससँग धेरै छ, नेपाल पुलिससँग युट्युब छ, एक्स छ, इन्स्टाग्राम छ, ट्विटर छ, फेसबुक छ, तर हामी हाम्रो लेभलमा चाहिँ हामीले फेसबुक मात्रै युज गर्छौँ सामाजिक सञ्जालको हकमा। त्यसकारण त्यसमा आबद्ध भइदिन पनि म यहाँहरूलाई अनुरोध गर्छु। दोस्रो मेरो प्रतिबद्धता के हो भन्दाखेरि हामी वाट्सएप ग्रुपमा पनि जोडिन्छौँ। र तेस्रो हजुरहरूको जो इन्डिभिजुअल क्वेरिजको विषय छ, व्यक्तिगत समस्याका विषयहरू छन्, ती विषयहरूमा यहाँहरूले हामीसँग कुरा गर्न चाहनुहुन्छ भने त्यो नम्बरमा पनि गर्न सक्नुहुन्छ, नभए हामी वाट्सएप ग्रुपबाट पनि त्यसलाई लिएर समाधान गर्न सक्छौँ। बाहिर सुरक्षाको स्थिति यहाँहरूले बुझ्नुभएको छ। त्यो भएर तपाईँहरू सबैको कुरा सुन्ने इच्छा हुँदा हुँदै पनि मैले अलि हतार गर्नुपर्ने अवस्था आएको छ। र तेस्रो भनेको हामी एकचोटि अध्यक्षज्यू लगायत र तपाईँहरूमध्ये को हुनुहुन्छ उहाँहरू मार्फत हामी एउटा कस्तो किसिमको 8-10 बुँदाको एउटा गाइडलाइन हुन्छ कि, अघि फर्म्याटको कुरा आएको छ त्यो फर्म्याटको युज गर्छौँ कि, तपाईँले हरेक चिजलाई शङ्काले चाहिँ हेर्नुपर्छ। यो हाम्रो विडम्बना हो, यो हुनु हुँदैन थियो। कसैले कसैलाई सम्पर्क, तपाईँहरूलाई फेरि अर्को कुरा भन्छु मैले, सत्ययुगमा कोही मान्छे बोल्दैन थियो, यो हेरेर पुग्थ्यो, मान्छे हेरेर पुगेको थियो, थाहा भइहाल्थ्यो मान्छे कस्तो भनेर। त्यसपछि अर्को के त्रेता युगमा आयो, मान्छेको आँखाको इसाराबाट मान्छेले बुझ्न थाल्यो को कस्तो भनेर। द्वापर युगमा नाकले सुँघेर, जस्तै सर्पले हुन्छ नि, उसले एहसासबाट भाइब्रेसनबाट थाहा पाउँछ कि कहाँनिरको के छ भनेर।